हाम्रो विद्यालय 2028 सालमा अस्थायी अनुमति प्राप्त भएर 2032 सालमा चाहिँ स्थायी अनुमति प्राप्त भएर यो विद्यालय आजसम्म सञ्चालन भइरहेको छ। यो विद्यालय चाहिँ हाम्रो नर्सरीदेखि 12 क्लाससम्म सञ्चालन छ। अहिले हामीले यो अङ्ग्रेजी माध्यम सञ्चालन गरेको चाहिँ नर्सरी, एलकेजी, युकेजी गरेर कन्टिन्यू 6 कक्षासम्म पुगिसकेको छ। अब यसलाई निरन्तरता दिएर हामीले 10 कक्षासम्म लाने हाम्रो योजना छ। अहिले यो धेरै अङ्ग्रेजी माध्यमले गर्दाखेरि हाम्रो यहाँको अभिभावकहरूको चाहिँ बच्चा बाहिर लगेर पढाउनु पर्ने अनि आर्थिक रूपमा पनि अलिकति त्यति धेरै सम्पन्न नभएको कारणले गर्दाखेरि बाहिर अलिकति अप्ठ्यारो स्थिति भएर पढाउनु पर्ने भएकोले हामीले यहीँ अब अङ्ग्रेजी माध्यम सञ्चालन गरेका छौँ। त्यसको परिणामस्वरूप चाहिँ अहिले सम्पूर्ण अभिभावकज्यूहरूले चाहिँ बच्चाहरू फर्काएर यस विद्यालयमा पढाउन ल्याउनु भएको छ। त्यो चाहिँ हाम्रो एकदम त्यो हाम्रो खुसीको कुरो छ त्यहाँ चाहिँ। र यस विद्यालयमा अध्यापनरत शिक्षकहरू, म्यामहरूको पनि सम्पूर्ण सर म्यामहरूको पनि छोराछोरीहरू, व्यवस्थापन समितिका चाहिँ पदाधिकारीहरूको छोराछोरीहरू पनि यसै विद्यालयमा चाहिँ अध्ययन गरिरहेको छ। हाम्रो अभिभावकहरू जे होस् अब अभिभावक भेला बोलाउँदाखेरि एकदम टाइममा आउने, आफूलाई लागेको राय सल्लाह सुझावहरू एकदम खुलस्त रूपमा राख्ने अनि शिक्षकहरू पनि एकदम मेहनती भएर चाहिँ अहिले पढाइरहनु भएको छ। जसको परिणामस्वरूप यसपालिको हाम्रो 82 सालको बिएलईमा चाहिँ हामीले 96% सहित चाहिँ पालिका हरिहरपुर गढी गाउँपालिका चाहिँ प्रथम भएर हामीलाई 30,000 पुरस्कारसहित गाउँपालिकाले सम्मानित पनि गर्नुभएको थियो। एसईईमा चाहिँ हाम्रो 80 सालमा चाहिँ 0% नतिजा थियो। पोहोर 81 सालमा हाम्रो 45% आयो। यसपालि हाम्रो चाहिँ 82मा चाहिँ 52% नतिजा प्राप्त भएको छ। यो नतिजा बिस्तारै हामी बढाउँदै लान्छौँ। हाम्रो टार्गेट 4-5 वर्षभित्रमा हामी जे होस् 90, 100, 90, 100को हाराहारी हामी पुग्ने भन्ने हाम्रो योजना छ। त्यही अनुरूप साथीहरू एकदम खटिरहनु भएको छ, शिक्षक साथीहरूले एकदम लागिरहनु भएको छ, अभिभावकहरू पनि एकदम नै लागिरहनु भएको छ। समितिहरू चाहिँ बेला बेला आउनुहुन्छ, उहाँहरूले अनुगमन गर्नुहुन्छ, हेर्नुहुन्छ। हामीले यो विद्यालयको चाहिँ यो सिसी क्यामेराको एक्सेस चाहिँ हामीले अध्यक्षज्यू र वडा अध्यक्षज्यूलाई पनि मोबाइलमा हालेका छौँ। उहाँहरू जुनसुकै ठाउँमा भए पनि यो विद्यालयको निरन्तर अनुगमन गरिरहनुहुन्छ। काहीँ केही समस्या भयो भने उहाँहरूले इमिडिएट फोन गरेर चाहिँ त्यहाँ यस्तो खालको समस्या भएको रहेछ भनेर हामीलाई जानकारी गराउनुहुन्छ। त्यही अनुरूप हामी त्यो समस्यालाई समाधान गर्नलाई अगाडि बढेका छौँ। साथीभाइहरू काम गर्नलाई एकदम नै राम्रो छ, उहाँहरू कोअपरेटिभ भएर काम गर्नुहुन्छ, विद्यार्थीहरू एकदम नै अनुशासित छ। अब हाम्रो यो अलिकति चाहिँ यो महेन्द्र राजमार्ग पनि अलिक बाटो पनि अलिक भित्र अलिक दुर्गम जस्तो ठाउँ छ। अब यहाँको भाइ बहिनीहरूलाई बाहिर पढाउन लानलाई चाहिँ एकदम नै समस्या भएको कारणले गर्दाखेरि अहिले यो विद्यालय राम्रोसँग सञ्चालन हुँदाखेरि, पठन पाठन राम्रो हुँदाखेरि चाहिँ सबै अभिभावकजीहरू पनि एकदम नै उत्साहित हुनुभएको छ। उहाँहरू चाहिँ अब विद्यालयले केही चाहिँ छलफलको लागि, अभिभावक भेलाको लागि बोलाउँदाखेरि उहाँहरूको एकदम घरको काम छोडेर सक्रिय रूपमा सहभागी हुन्छ। यी सम्पूर्ण अभिभावक, विद्यार्थी, शिक्षक, व्यवस्थापन समिति, सरकारवाला सबैजना मिलेर चाहिँ विद्यालय सञ्चालन गर्दाखेरि विद्यालय चाहिँ राम्रो पनि हुँदो रहेछ, चाहिँ परिणाम पनि दिन सकिँदो रहेछ। त्यही भएर जे होस् यसरी नै चलिरहेको छ। अरू चाहिँ अब हामीले विद्यालयमा जस्तै अब अरू विद्यालयबाट आएको विद्यार्थीहरू अलिक कमजोर छ भने उहाँहरूलाई हामीले बिहान 1 घन्टा 8 बजीदेखि 9 बजीसम्म र बेलुका 4 बजीदेखि 5 बजीसम्म म्याथ के इङ्ग्लिस र नेपाली विषयको चाहिँ हामीले अतिरिक्त कक्षाहरू सञ्चालन गर्छौँ। अनि हाम्रो 7, 8, 9, 10 चाहिँ 9 कक्षादेखि 5 बजीसम्म, 9 बजीदेखि 5 बजीसम्म कक्षाहरू सञ्चालन हुन्छ। त्यो 9देखि 5 बजीभित्रमा हाम्रो चाहिँ म्याथ, साइन्स, इङ्ग्लिस पिरियड चाहिँ डबल डबल पिरियड पढाइ हुन्छ। त्यसमा चाहिँ अभिभावकले अतिरिक्त पारिश्रमिक बुझाइरहनु पर्दैन, तिरिरहनु पर्दैन। शिक्षकहरूलाई हामीले त्यही अनुसारले सेड्युल मिलाएर चाहिँ तयारी गरेका छौँ। अनि प्रत्येक हप्ता हाम्रो शनिबार चाहिँ 7 बजीदेखि 10 बजीसम्म चाहिँ साप्ताहिक परीक्षा हुन्छ। अनि कोर्स सकेपछि चाहिँ अथवा चाहिँ नेपाली, इङ्ग्लिस, म्याथ आफ्नो युनिट सकेपछि प्रत्येक युनिट समाप्त भएपछि अनिवार्य रूपमा सबै शिक्षकहरूले चाहिँ यो युनिट टेस्ट लिनुहुन्छ। अनि त्यो युनिट टेस्टको फाइल चाहिँ हामीले प्रत्येक विद्यार्थीको इन्डिभिजुअल फाइल खडा गरेर राखेको हुन्छ। कोही अभिभावक आएर चाहिँ मेरो बच्चाको पढाइ के छ, बच्चाको पढाइ कस्तो छ भन्यो भने हामीले त्यो एउटा रेकर्ड पनि बनाएर राखेको हुन्छ। उहाँहरूलाई कपी हेर्न मन लाग्यो भने ल तपाईँको बच्चाको पढाइ चाहिँ यहाँ छ, यस्तो छ भनेर हामीले त्यो चाहिँ अभिभावकलाई देखाउने पनि गरेका छौँ। यो यो विषयमा तपाईँको कमजोर छ, यो यो विषयमा राम्रो गरिरहेको छ तपाईँको बाबु नानीहरूले भनेर हामी त्यो रेकर्ड हेरेर उहाँहरूलाई अझ सुधार गर्नुपर्ने कुराहरूमा एकदम गरिरहेका छौँ। अनि हरिहरपुर गढी गाउँपालिकाले हाम्रो विद्यालयलाई यो आवासीय चलाएको छ। आर्थिक रूपमा पनि हामीलाई एकदम नै हरिहरपुर गढी गाउँपालिकाले सपोर्ट गरिरहनु भएको छ। टाढा टाढाबाट आउने विद्यार्थी भाइ बहिनीहरू 3 घन्टा 4 घन्टा लाएर विद्यालय आउनुपर्ने अवस्था जाँदा 3 घन्टा 4 घन्टा, आउँदा 3-4 घन्टा हुँदाखेरि उनीहरूलाई एकदम नै फिजिकली रूपमा पनि अप्ठ्यारो भएकोले अहिले हामीले यो आवासीय चाहिँ जुन गाउँपालिकाले आवासीय सञ्चालन गरेको छ त्यो विद्यार्थीहरूलाई चाहिँ हामीले यो आवासमा राखेर पनि विद्यार्थीहरूलाई पठन पाठनको चाहिँ कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र आर्थिक रूपमा विपन्न जसको बुवा मम्मी छैन उहाँहरूलाई पनि यो आवासीय विद्यालयमा राखेर हामीले बिना शुल्क यो विद्यालयमा राखेर उहाँहरूलाई पठन पाठन गरिरहेको छौँ। र विविध अरू कार्यक्रमहरू पनि यो विद्यालयमा चलिरहेको छ। अहिले हामीले मन्टेसरी कक्षाहरू नर्सरी, एलकेजी, युकेजी हाम्रो चाहिँ यो एक कक्षामा आउँदाखेरि नर्सरी, एलकेजी, युकेजी पढेर आउनुपर्ने हुन्छ। त्यो तिनवटा क्लास सकेर आउँदाखेरि हामीले सर्भिसहरूलाई चाहिँ एउटा खालको चाहिँ प्रशिक्षकहरूबाट तालिम दिएर उहाँहरूलाई चाहिँ धेरै होमवर्क दिने भन्दा पनि खेलाएर कसरी सिकाउन सकिन्छ भनेर चाहिँ हामीले त्यो प्र्याक्टिस गरेका छौँ। अनि म्यामहरूले पनि त्यसरी नै यो चाहिँ नर्सरी, एलकेजी, युकेजीलाई चाहिँ सञ्चालन गरिरहनु भएको छ। माथितिर पनि त्यही तरिकाले चाहिँ सञ्चालन क्लास भइरहेको छ। तर विद्यालय राम्रो हुनको लागि सर्वप्रथम जग राम्रो हुनुपर्ने रहेछ। जग राम्रो भयो भने अटोमेटिक माथितिर राम्रो हुँदो रहेछ। त्यही भएर हामीले चाहिँ एकदम नै जग राम्रो हुनुपर्छ, विद्यार्थीको चाहिँ तल बेसै राम्रो हुनुपर्छ भनेर बेसमै एकदम फोकस गरिरहेको छौँ अहिले। जे होस् विद्यार्थीहरू अहिले एकदम राम्रो छ, उत्साहित छ, पठन पाठनमा मिहिनेत गरेर पढ्छ। घरमा जाँदा पनि अभिभावकहरूको हामीले यसो प्रतिक्रिया बुझ्दाखेरि अहिले त हाम्रो विद्यार्थी बाबु नानीहरू आउनु बित्तिकै होमवर्क गर्न थाल्छ, होमवर्क नसकेसम्म अरू काम गर्दैन भनेर प्रतिक्रिया दिनुहुन्छ। त्यसमा चाहिँ हामीलाई एकदम खुसी लाग्छ। हामीले गरेको परिणाम, हामीले गरेको कार्यहरू चाहिँ जे होस् सकारात्मक हुँदै गएको रहेछ भनेर चाहिँ हामीलाई त्यसमा चाहिँ एकदम गर्व पनि लाग्छ। कि चाहिँ 12 बजीसम्म हो, 0 भनेको नर्सरीदेखि 12 बजीसम्म। यसमा हाम्रो लगभग 400 विद्यार्थी अध्ययनरत अहिले छ। अनि हाम्रो होस्टेलमा बसेर पढ्ने विद्यार्थी चाहिँ अहिले चाहिँ 35-36 जना छ। तर यो दसैँ तिहार पछाडि चाहिँ हाम्रो यो क्लासहरू अझ व्यवस्थित रूपले रनिङ हुन्छ। अनि हाम्रो यो दसैँ तिहारसम्ममा हाम्रो यो 8, 9, 10, 7, 8, 9, 10 को चाहिँ हाम्रो दसैँ तिहारसम्म हाम्रो कोर्स सकाइसकेको हुन्छ हामीले। अनि त्यो सकेपछि उनीहरूको चाहिँ एकदम नै एक्जाम ओरिएन्टेड क्लासहरू हुन्छ, उहाँहरूलाई प्र्याक्टिस गराउने हुन्छ। त्यो हुँदाखेरि चाहिँ हाम्रो लगभग 70-80 जना विद्यार्थीहरू चाहिँ होस्टेलमा बसेर अध्ययन गरिरहेको हुन्छ। उहाँहरूको हामी हप्तैपछि परीक्षा लिन्छौँ, कहिले त हप्तामा दुईचोटि पनि परीक्षा हुन्छ। उहाँहरूको कमी कमजोरी भएको ठाउँमा हामी एकदम फिडब्याक दिएर फेरि त्यो चिजलाई सुधार गर्नलाई चाहिँ हामी विद्यार्थीलाई प्रेरित गर्छौँ। त्यसरी चाहिँ हामीले चाहिँ विद्यार्थीको पठन पाठनमा सुधार गरिरहेका छौँ। त्यो पनि आर्थिक रूपको अलिकति आर्थिक अभावै छ। अनि हामीले केही चाहिँ थोरै शुल्क हामीले विद्यार्थीसँग पनि लिन्छौँ। अनि हाम्रो प्रमुख स्रोत भनेको चाहिँ हरिहरपुरगढी गाउँपालिका नै हो। उहाँहरूले नै हामीलाई एकदम सपोर्ट गरिरहनु भएको छ आर्थिक रूपमा, जसले गर्दाखेरि अहिले हाम्रो यो अङ्ग्रेजी माध्यम सञ्चालन गर्नलाई यहाँको विद्यार्थीहरूको पठन पाठन चाहिँ स्तर उठाउनको लागि चाहिँ हामीलाई एकदम त्यो सजिलो भइरहेको छ। विद्यालयमा अब यो अलिकति अभिभावकहरूको लगानी हुँदाखेरि अभिभावकको थोरै भए पनि पारिश्रमिक पर्दाखेरि अभिभावक पनि चासो दिएर चाहिँ विद्यालयप्रति एकदम आउँदो रहेछ, विद्यालयप्रति चासो हुँदो रहेछ। अहिले हाम्रो तपाईँको प्रत्येक विद्यार्थीको डायरी छ, विद्यार्थी टिचरहरूको होमवर्क हाजिर चाहिँ विद्यार्थीले गर्छ हामी, तर त्यो टिचरलाई थाहा हुँदैन हाम्रो हाजिर गरेको। उहाँहरूसँग हामीले एउटा एउटा लगबुक दिएको हुन्छ, त्यो लगबुकमा को टिचर कति बजी आइपुग्यो ठ्याक्क उहाँ विद्यार्थी हाजिर गरेको हुन्छ। त्यसको रेकर्ड चाहिँ विद्यालयको व्यवस्थापन समिति र प्रभारीले मात्रै हेर्ने अधिकार हुन्छ। उहाँहरूले हामीलाई त्यो रेकर्ड बुझाउनुहुन्छ, हामीले त्यही अनुसारले शिक्षकहरूलाई पनि खबर गरेका हुन्छौँ। त्यसरी चाहिँ हामीले चाहिँ एउटा टिचरलाई एउटा पठन पाठनमा त्यसरी चाहिँ चेक एन्ड ब्यालेन्समा राखिरहेका छौँ। अनि विद्यार्थीहरू जे होस् अब यहाँ उत्साहित भएर पढ्नलाई एकदम उत्साहितै भइरहेछ। अहिले निजी विद्यालयमा पढ्न जाने हाम्रो यो विद्यालयबाट यो ठाउँबाट धेरै विद्यार्थीहरू थियो। अहिले चाहिँ लगभग 70-80 को अराउन्डमा हाम्रो यो हरिहर, सिन्धुली, काठमाडौँ, हेटौँडादेखि लिएर विद्यार्थी सबैजना फर्केर यही विद्यालयमा पढ्नको लागि आइपुगेको छ। उहाँहरूलाई यसो हामीले प्रतिक्रिया बुझ्दाखेरि हामीले उहाँ पढेको भन्दा धेरै फरक छ सर, यहाँ एकदम राम्रो छ, हामीलाई चाहिँ एकदम खुसी छ भनेर चाहिँ विद्यार्थीहरूले पनि त्यो व्यक्त गरिरहेको हुन्छ। अभिभावकहरूसँग पनि हामीले बुझिरहेको हुन्छौँ, होइन सर हामी एकदम खुसी छौँ भनेर उहाँहरूले पनि एकदम राम्रो प्रतिक्रिया दिइरहनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि शिक्षकहरूको समग्र सबै चाहिँ पदाधिकारीदेखि लिएर सबैजनाको चाहिँ एकदम नै यो विद्यालय बन्नको लागि चाहिँ अहम भूमिका छ।
यो चाहिँ शिक्षा क्षेत्रमा चाहिँ केही परिवर्तन गर्नुपर्छ भनेर हामीले निर्वाचित भइसके पछाडि दुईटा मावि विद्यालय महेन्द्र झाडी श्री क्यानेश्वर माध्यमिक विद्यालयको लागि हामीले यो चाहिँ आवासीय विद्यालय भनेर प्रथममा चाहिँ हामीले चाहिँ टाढा टाढाबाट आउने भाइ बहिनीहरू पढ्नलाई असहज भएको हुनाले यहीँ आवासीयमा चाहिँ बसेर शिक्षा चाहिँ आर्जन गर्नको लागि सहजता होस् भन्ने हिसाबले पहिलो वर्ष हामीले 70 लाख रुपियाँ यो क्यानेश्वर मावि र महेन्द्र झ्याँडीको लागि हामीले बजेट छुट्याएका थियौँ। र त्यो सँगसँगै अहिलेसम्म हालसम्मै हामीले चाहिँ विद्यालय दुईटाको लागि आवश्यकको लागि भनेर चाहिँ हामीले वार्षिक रूपमा 20 लाख रुपियाँ छुट्याउँदै आएका छौँ। र त्यसै गरी अब यो पहिलो चाहिँ शिक्षामा सुधार भयो भने हाम्रो जीवन स्तर सुधार्न सकिन्छ, होइन भने हामीले शिक्षामा सुधार गर्न सकेनौँ भने हाम्रो जीवन स्तर चाहिँ अझै नाजुक हुने रहेछ भन्ने हिसाबले अहिले हामीले शैक्षिक क्षेत्रमा चाहिँ बढी फोकस दिएका छन्। र अन्य कामहरू छ, जस्तै शिक्षा सँगसँगै स्वास्थ्यमा हामीले चाहिँ मावि अब चाहिँ यस क्यानेश्वरमा चाहिँ एउटा चाहिँ स्वास्थ्य संस्था छ, त्यहाँ चाहिँ एमबिबिएस डाक्टर र चाहिँ टेक्निकल चाहिँ हामीले टेक्निसियन अब राखेका छौँ। अब उता महेन्द्र झ्याँडी स्वास्थ्य चौकीमा एमबिबिएस डाक्टर छ र यहाँको चाहिँ सेवाग्राहीहरूले चाहिँ समयमा उपचार लिन पाओस् र टाढा जानलाई असहज भएको हुनाले सामान्य उपचार सँगसँगै अन्य उपचार पनि हुन्छ। त्यो हिसाबले हामीले यो सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका र वडा नम्बर चाहिँ यो हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 8, 6, 7, 8 चाहिँ अलिक दुर्गम भएको हुनाले यो दुर्गम क्षेत्रमा चाहिँ विभिन्न सडकहरूको चाहिँ स्तर उन्नति सँगसँगै विभिन्न अब चाहिँ कृषि क्षेत्रमा चाहिँ हामीले चाहिँ पर्याप्त लगानी गरेका छौँ। अब अहिले तपाईँ देख्न सक्नुहुन्छ कतिपय महानुभावहरूको चाहिँ किसानहरूको घर घरमा अहिले मकैहरू उत्पादन भएर बिक्री हुने स्थिति छैन। एकदमै सस्तोमा चाहिँ अहिले क्विन्टलको 2500 भनेर अब कृषकहरू चाहिँ मारमा परेको छ। यो चाहिँ खास गरी चाहिँ माथि सङ्घ सरकारले पनि एउटा नीति ल्याएर चाहिँ किसानले उत्पादन गरेको चिज चाहिँ कम्तीमा चाहिँ त्यो लिने वातावरण भयो भने अझ सहज हुन्छ भन्ने लाग्छ। र अन्य अन्य धेरै कुराहरू चाहिँ हामीले चाहिँ यो हरिहरपुर गढी गाउँपालिकाको म चाहिँ 8 को वडा अध्यक्ष भएको हैसियतले विभिन्न सङ्घ र प्रदेश अथवा चाहिँ बढी जस्तो प्रदेशको बजेटहरू चाहिँ यहाँ परेको छ। प्रदेशको बजेट चाहिँ अब 20 लाख, 25 लाख, 30 लाख अनि अन्य ठाउँमा चाहिँ 2-2.5 लाखसम्म छ। यो अहिले चाहिँ सडकको चाहिँ स्तर उन्नति ढलानहरू भइरहेको छ भन्न चाहन्छु। र चाहिँ अन्य चाहिँ अब अन्य कामहरू पनि बाँकी छ। त्यो चाहिँ कामको एउटा चाहिँ सिलसिलामा र काम अगाडि बढ्दै गएको छ।